साथीहरू स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ जुलाई 22 तेस्रो हप्ता है, जुलाई 22 ट्युसडे मङ्गलबार हो र आज भोल्युम राम्रो आएको छ, 20 अरबको भोल्युम आएको छ। अब यसरी नै भोल्युम बढ्दै जान्छ र भोल्युम कस्तो हुन्छ नि, उधारो कारोबार हुन्छ कि प्रायः है। यो भोल्युम बढ्ने अब तपाईँ देख्दै जानुहुन्छ, 50 अर्बको भोल्युम पनि देख्नुहुन्छ है। सायद मलाई लाग्छ बुलको पिकमा तपाईँ त अब अहिले भनिदियो भने धेरै भन्यो जस्तो हुन्छ, चान्चुन 1 खरबको देख्नुहुन्छ होला, चान्चुन 1 खरब। यो मैले भनेको होइन नि, फेरि यो चाहिँ आजभन्दा 1 वर्ष अगाडि चाहिँ सुभाष चन्द्र ढुङ्गानाले भन्नुभएको थियो है। र मैले त्यो बेला चाहिँ पत्याएको थिइनँ 1 खरब आउँछ भनेर, र उहाँले भन्नुभएको छ 1 खरब आउँछ भनेर भोल्युम है, बुलको पिकमा चाहिँ भन्नुहुन्थ्यो उहाँले है। सो यसरी नै यो के हुन्छ भने उधारो कारोबारमा चल्छ कि यो सबै अब बढ्न थालेपछि सबै उधारो कारोबार चल्न थाल्छ अनि भोल्युम पनि बढेको बढे देख्नुहुन्छ है। र आज राम्रै भएको छ, सबै प्रायः सबै बढेको छ, 14वटा स्क्रिप्ट घटेको छ, सायद घट्नेमा सप्तकोशीहरू त्यही छ जुन चाहिँ अपरेटरले लागेको स्टकहरू छ त्यसमा घटेको छ। अरू प्रायः सबै दिपेन्द्र अग्रवालको मात्रै स्टक घटेको छ, अरू सबै बढेको छ है। र आज मलाई चाहिँ दुईवटा एउटा क्वेसन राम्रो आएको थियो मलाई, यहाँ यसको करेक्सन कहाँ आउँछ भनेर सोध्दै हुन्थ्यो एकजना साथीले चाहिँ मलाई राम्रो क्वेसन सोध्नु भएको थियो, मलाई जवाफ दिन मन लागिहाल्यो है। यसको करेक्सन कहाँ आउँछ होला भनेर सोध्नुभयो क्या सरले चाहिँ, अब नेप्सेमा करेक्सन कहाँ आउँछ होला भनेर सोध्दै हुन्छ र यसको जवाफ दिने मलाई असाध्यै मन लाग्यो। र हेर्नु त अब दुईवटा एकदम की जोन छ, एकदम सबभन्दा ठुलो की जोन भनेको दुईवटा छ। यो अस्ति बनाएको हेर्नु त, यो अस्ति बनाएको यो टप बनाएको छ नि अस्ति 2900 सरी 3000, लगभग यो चाहिँ 2900 कति यो भने कतिमा जान्छ यो हो, यो जोन भने कति हो लगभग 2974 2970 है। यो जोन भनेको एकदम जुन जोनमा पुग्दैछ है, यो जोन भनेको चाहिँ एकदम इम्पोर्टेन्ट जोन हो है। यो जोनमा सस्टेन गर्नुपर्छ है। र अर्को जोन भनेको पनि इम्पोर्टेन्ट छ, यहाँ छ अर्को जोन इम्पोर्टेन्ट यो जोन। सो करेक्सन आउन सक्ने जोन भनेको यही दुईटा हो है। पहिलेको टप बुलको टप, पहिलेको बुलको टप र अस्ति एकचोटि बढेको थियो नि एक वर्ष अगाडि ठ्याक्कै है, यसको टप हो। यो दुईटा चाहिँ की जोन हो है। यो जोनमा चाहिँ करेक्सन आउन सक्छ है त। तर त्यही हो, तपाईँ अब यो यसलाई यो जोनलाई के गर्यो भने यो जोनलाई चाहिँ ओभरकम गरेर गयो भने फेरि माथि करेक्सन आउन सक्छ है। सो यो दुईटा की जोन एकदम की जोन छ। सो यसलाई तोड्न अलिक भोल्युम पनि चाहिन्छ। तपाईँलाई याद छ सायद यहाँ 30 कति मलाई बिर्सेँ मैले एक्चुअली भोल्युम मैले बिर्सेँ, जे होस् एकदम ठुलो भोल्युम आएको थियो, लगभग 30 अरबको हो कि 40 अरबको थाहा छैन, 30 अरब जस्तो लाग्छ मलाई चाहिँ है। त्यो भोल्युम आएको थियो, राम्रो भोल्युम आएको थियो, लगभग त्यस्तै भोल्युम आउनुपर्छ। र हेर्दाखेरि आज 20 अरबको आएको छ होइन। सो बिस्तारै बढ्दै जान्छ, सायद अर्को हप्ता 30 अरब पनि आउँछ होला है त। सो अर्को हप्ता यहाँ पुग्छ, यो हप्ता यिनै हुन्छ जस्तो लाग्छ मलाई, अर्को हप्ता चाहिँ यहाँ पुग्छ होला। अब के हुन्छ हेर्न बाँकी छ। सो दुईवटा की जोन छ, यो दुईवटा की जोनमा चाहिँ मोस्ट प्रोबेबल करेक्सन आउन सक्ने जोन यही हो है। के गरेर यसलाई ओभरकम गऱ्यो भने चाहिँ सिधै माथि जान्छ। ओके ल, अब तपाईँको नि स्पेसली यहाँ चाहिँ मलाई नि र तपाईँले याद गर्नु ल, तपाईँले चाहिँ यो अब नि जस्तै ट्रेडिङ गर्ने स्क्रिप्टमा नि तपाईँले जहिले वान डे क्यान्डल हेर्नु ल, one day candle buy sell छ कि छैन विचार गर्नु, जहिले विचार गर्नु ल, one day candle buy sell छ कि छैन। मैले अस्ति हिजो पनि युट्युबमा भनेको छु, अस्ति पनि भनेको छु, राम्रोसँग त्यहाँ हेर्नु होला है। र आज स्पेसली युएनएसपिएल एसएचपिसीमा साथीहरू डराउनु भएको जस्तो लाग्यो। ल म आज युएनएसपिएल चाहिँ हेर्छु किनभने यहाँ साथीहरू डराउनु भएको छ। त्योभन्दा अगाडि साहसको एकजनाले होल्डिङ सोध्नु भएको थियो, साहसमा 9 लाख होल्डिङ अझै छ है, 28को छ। यसको यहाँ हेर्नुहोस् न, यहाँ हेर्नु भने 33% प्रोफिटमा छ अपरेटर। र आज सायद उठाएको जस्तो पनि देख्न लाग्छ मलाई, 28ले आज उठाएको जस्तो लाग्छ, किनभने यहाँ हेर्दाखेरि त्यस्तै देखिन्छ। 28ले आज सेल दिएछ क्या, 28ले के गरेछ आज, 28ले आज 28 28 28 28ले आज के गरेछ, 28ले आज सेल दिए जस्तो मलाई लागेको छ। 28 28 28 28 त भेटिन त, 28 यहाँ छ हेर्नु त, 12,980 किता किनेको छ, 19,788 किता बेचेको छ भने 6,808 किता यसले सेल दिएको छ ल। अब मैले तपाईँलाई हेर्दैछु युएनएसपीले हेर्न खोजिरहेको छु ल, युएनएस, किनभने यो यसमा सेलिङ आएको छ है, यसमा सेलिङ दिएको छ, अपरेटरले सेलिङ दिएको छ है। अब हेरौँ है त, युएनएसपिएल हेरौँ। ओके, सो अब तपाईँले चाहिँ यो युएनएसपिएल तिनवटा यो 3 हप्ता।
तिमी हेर्नु, यो भनेको कहिलेदेखि हेर्नु त, यो जुलाई 20देखि तपाईँले हेर्नुपर्छ। हामीले ट्र्याक गर्ने भनेको जुलाई 20देखि हो है। जुलाई 20देखि ट्र्याक गर्नुपर्छ यसले के भइरहेछ भने। सो अब गएर हेरौँ है त, यहाँ के छ, यहाँ को छ अपरेटर? ल, 13 62ले भयङ्कर बेचेछ। पहिलासँग टप थियो 62 थियो, बुझ्नु, आज 62ले बेचेको देखिन्छ। 62ले टप 62 थियो, बुझ्नुभयो, हिजोसम्म 62 थियो टपमा। लगभग लगभग 4 लाख समथिङ, 3 लाख समथिङ किता थियो। पहिला यसमा 6 लाख किता थियो। त्यो बेच्दै बेच्दै आएर अहिले यति थोरै आएको छ। सो यसले पुरा सेलिङ दिएको छ। 62 के छ हेर्नु, 62 प्रोफिटमा छैन, त्यति साह्रो प्रोफिटमा छैन, त्यही पनि यसले सेलिङ दिएको छ हो। 62 त्यति प्रोफिटमा छैन। सो अब यति त किता त उसले एक भोलि नै पनि सेलिङ दिन सक्छ है त। सो यसमा नेगेटिभ देखिन्छ, अब नेगेटिभ देखिन्छ यसमा चाहिँ, किनभने अपरेटर आफै निस्किन खोजिरहेछ। अब यहाँ आएर भने एक हप्ता आज हेर्नु भने 62ले सेलिङ दिएको छ। आज राम्रै किता सेलिङ दिएको देखिन्छ 62ले। हेर्नु, लगभग 1,34,000 किता आज सेलिङ दिएको छ 64ले हो। आज यो हप्तामा हेर्नु भने कति सेलिङ दिएको छ? यो हप्तामा हेर्नु भने 1,90,000 किता सेलिङ दिएको छ। मैले 2 हप्ताको चेक गर्छु। मैले चेक गर्नुपर्ने कहाँ कहाँ कति चेक गर्नु पर्यो, यहाँदेखि चेक गर्नु, लगभग लगभग 3 हप्ताको चेक गर्नु पर्यो मैले, होइन? होइन, 3 हप्ताको होइन, मैले यहाँदेखि चेक गर्नु पर्यो। कहिलेसम्म चेक गर्नु पर्यो भने जुलाई 20सम्म चेक गर्नु पर्यो। अब कस्टममा जान्छु, यहाँ जान्छु, जुलाई, सरी, मैले कहाँसम्म चेक गर्नु पर्यो भने यो डेमा छौँ हामी, डेमा छौँ नि त, जुलाई 20सम्म हेर्नु, जुलाई 20देखि सेलिङ आएको नि त है। जुलाई 20 यहाँ त यो 1 2 3, जुलाई 20देखि चेक गर्नु ल। सो 62ले 2,14,000 किता सेलिङ दिएको छ है। र अब अझै म लाउँछु, कस्टम लाउँछु ल, अझै कस्टम लाउँछु। म हेर्छु यहाँ 2 हप्ता, एक हप्ता, यो यहाँ पहिले आजको 3 दिन र अस्तिको अब गएको हप्ताको 5 दिन, लगभग 8 दिनमा कति सेलिङ दिएको छ? 2,07,800 किता। सो सेलिङ आएको छ, हो, सेलिङ आएको छ, अपरेटरबाट सेलिङ आएको छ। अपरेटर लगभग लगभग पहिला धेरै थियो, अहिले त थोरै नै आइसकेको छ। सो लगभग लगभग सबै सेलिङ दिइसकेको छ यसले है। र त्यसैले अब तर अब बुल रनमा सबै रन हुन्छ, फेरि बुल रनमा सबै प्रायः सबै स्टकहरू चाहिँ जान्छ। अब तपाईँले ट्र्याक गर्नुपर्ने यसलाई 39लाई हो। 39 के छ? 39 के छ? 39ले 39 लसमा छ होइन, यहाँ त 39 लसमा छ, हेर्नु त 39 लसमा छ। र आज 39ले के गर्यो? अब तपाईँले 39लाई ट्र्याक गर्नु पर्यो। 39ले के गर्यो? 39ले सेल दिएको छ। मैले 3 दिनको ट्र्याक गर्छु, 3 दिनको हेर्छु 39ले के गरेको छ 3 दिनमा, आजको 3 दिनमा के छ। सो 39ले पनि सेल दिएको छ 34,000 कि त हो। सो अपरेटरले चाहिँ सेल दिएको छ होइन, तर अब रन भनेको बुल रनमा यो पनि माथि नै बढ्छ, यो घट्ने हुँदैन। तर त्यही अपरेटर चाहिँ निस्किन खोजेको छ, निस्किसकेको छ है त। किनभने अब 1,90,000 किता यसले कुनै जुनै बेला पनि सेलिङ दिन सक्छ, त्यो ठुलो कुरै होइन, भोलि नै दिन सक्छ सेलिङ। ओके, सो अब एसएचपिसीको हेरौँ, अब एसएचपिसीमा हेरौँ है त, एसएचपिसीमा हेरौँ के छ स्थिति। एसएचपिसीमा चाहिँ अलिक कस्तो छ भने एसएचपिसीमा चाहिँ ठुलै क्वान्टिटी छ क्या, सानो क्वान्टिटी छैन एसएचपिसीमा है। यसलाई यहाँ छोडिदिन्छु। एसएचपिसीमा ठुलै क्वान्टिटी छ, सेलिङ दिनुपर्छ है त। र योपालि आज घटेछ है, आज घटेको देखिन्छ। र तपाईँले अब यो घटा चाहिँ कसले घटाएको छ यो हेर्नुपर्छ, माथि बढाएको छ फेरि घटाएको छ है। अब हेर्नु कसले घटाएको छ भनेर चेक गर्नुपर्छ हामीले है। यसलाई यसरी विकमा गएर चेक गर्न सक्नु, यसको स्ट्रेन्थ तपाईँले चेक गर्न सक्नुहुन्छ विकमा। अब विकमा हेर्नुभयो भने चाहिँ तपाईँ यो विकमा हेऱ्यो भने चाहिँ यो चाहिँ अहिले यो विक क्लोज भएको छैन है, यो विक क्लोज भएको छैन। के गरी यो विक यो पहिलेको क्लोजभन्दा माथि गयो भने पोजिटिभ हुन्छ, यो अपट्रेन्डमै हुन्छ, अझै पनि यो अपट्रेन्ड नै छ है, अझै विक क्लोज भएको छैन, बाँकी छ अझै 2 दिन, यो माथि अझै क्लोज हुन सक्छ। ओके, सो यो अहिलेसम्म हेर्दाखेरि अपट्रेन्ड नै देखिन्छ, यो अपट्रेन्ड नै देखिन्छ। किनभने हेर्नु त हायर लो सिफ्ट भएको छ, हायर लो सिफ्ट भएको छ। पहिला यहाँ थियो हायर लो, त्यसपछि यहाँ गयो, त्यसपछि यहाँ गयो, हायर लो सिफ्ट भएको छ यसरी भनौँ, हायर लो सिफ्ट भएको छ हो। सो तपाईँ ट्राई, तर यसमा यस्तो केही पनि काम लाग्दैन, तपाईँले अपरेटरै काम लाग्छ, किनभने यहाँ अपरेटर हाई एकुमुलेसन छ, यसमा चान्चुने एकुमुलेसन छैन। 38 लाख छ, अस्तिसम्म 41 लाख थियो बुझ्नुभयो, अहिले 3 लाख रुपियाँ सल्टाइसकेको छ, 3 लाख रुपियाँ सल्टाएको छ यसले।
अब यसको अपरेटर यहाँ हेर्नु त, धेरै पनि छैन, 14% गेन छ यसलाई, धेरै गेनै छैन। ओके, अब तपाईँले आज हेर्नुभयो भने, मैले कहिले कहिलेको हेर्नु पऱ्यो भने डेमा जान्छु। ल, डेमा गएर हेरेर म थाहा हुन्छ कहिले कहिलेको हेर्नु पऱ्यो। यो 3 दिनको हेर्नु पऱ्यो। ल, 45ले के गरेको छ? सेलिङ दिएको छ हो। आज मात्र उसले 96,000 किता सेलिङ दिएको छ आज। अब वान इयरमा हेर, सरी वान इयर होइन, कस्टमर गएर 3 दिनको हेर्नु पऱ्यो मैले। 3 दिनको हेर्नुभयो भने मैले के गरेँ भने यो एक दिन, 2 दिन, 3 दिनको हेरेको, यहाँ के भएको छ भनेर चेक गर्न खोजेको। 45 हेर्नु। सो हेर्नु त, मैले भने नि, मैले के भनेको थिएँ यहाँ, खै कहाँ गयो? यो यसको कति थियो? 41 लाख किता थियो एक वर्षको होल्डिङ है। यसले 3 लाख किता सेल दिएको छ। हेर्नु त, ठ्याक्क 3 लाख किता सेल आएको छ, देख्नु यहाँ हेर्नु त। ल, मैले चेन्ज गरेँ, फेरि चेन्ज गर्दै हेर्नु, 38 लाख किता थियो अस्तिसम्म, 41 लाख किता थियो हो। अब 3 दिनको तपाईँ हेर्नुभयो भने ठ्याक्क 3 लाख सेल यसले सेलिङ दिएको छ। यहाँ हेर्नु, 3 दिन हेर्नु, एक दिन यो आइतबार 20 गते, 21 गते, 22 गते, आज 3 दिनको मैले लाएँ भने नि तपाईँको यसको सेलिङ देख्नुहुन्छ। हेर्नुहोस् कति सेलिङ आएको छ। हेर्नु त, 3 लाख किता, 3,15,000 किता यसले सेलिङ दिएको छ। सो यसरी सेलिङ दिन थाल्यो भने अपरेटर निस्किँदैछ भन्ने बुझ्नुपर्छ कि हामीले है। सो यसबाट पनि अपरेटर निस्किन खोजिरहेछ भनेर बुझ्नु होला। तर त्यही पनि योसँग स्टिल योसँग ह्युज एमाउन्ट अफ क्वान्टिटी छ है। 38 लाख किता भनेको यहाँ होइन त, 38 लाख किता भनेको ठुलै क्वान्टिटी हो होइन। सो स्टिल योसँग धेरै क्वान्टिटी छ। तपाईँले आत्तिनु चाहिँ पर्दैन, तर केही गरी बढ्यो भने बेचेर निस्किँदा पनि हुन्छ है। अब क्वान्टिटी धेरै छ क्या, लगभग लगभग 38 लाख किता सेलिङ बाँकी छ होइन। अब 1-2 लाख किता भए चाहिँ डराउनु पर्छ तपाईँ। 38 लाख किता त्यत्तिकै सेलिङ दिँदैन, यसको लागि धेरै लिक्विडिटी चाहिन्छ। यसले माथि लग्छ जस्तो लाग्छ मलाई, यो माथि लगेर सेलिङ दिन्छ। हेर्नु त, जहिले पनि अपरेटरले नि तल आएर सेलिङ दिएन क्या, यो माथि लगेर सेलिङ दिने हो जसले पनि है। किनभने माथि गयो भने अपरेटर के अरे रिटेलरहरू आउँछन्, अब तल गयो भने यहाँ तल घट्न थाल्यो भने कोही आउँछ किन्नलाई? अनि यस 38,000, यो 38 लाख किता कसलाई भिडाउने त? भिडाउँदैन, सक्दैन नि त। त्यसैले बढाउनै पर्छ, नबढिकन हुँदै हुँदैन। यो बढाएर माथि लिएरै जान्छ है, लिएरै जान्छ, अनि यहाँ गएपछि चाहिँ अनि सेलिङ दिन सक्छ। ओके, सो तपाईँ त्यो अहिलेकोमा चाहिँ युएनएसपीमा चाहिँ एक्जिट गर्नुपर्ने छ। त्यहाँ चाहिँ डर 62ले सेलिङ पुरै दिइसक्यो, तर यसमा चाहिँ तपाईँले आत्तिनु चाहिँ पर्दैन, किनभने स्टिल they have 38 lakh, त्यो धेरै ह्युज क्वान्टिटी हो, आत्तिनु पर्दैन। त्यही पनि यसलाई तपाईँले क्लोज वाच चाहिँ गरिरहनुपर्छ है। अनि अर्को एकजना साथीले चाहिँ जेबिबिएलको टिकटकमा सोध्नुभएको, जेबिबिएलको एक वर्षको होल्डिङ कति छ भनेर सोध्दै हुनुहुन्छ। अब एसएचएल नबढेको धेरै भएर है, एसएचएल के छ हेर्नु, एसएचएलमा एसएचएल नबढेको धेरै भयो भन्नु चाहिँ आज बढेको छ त। एसएचएल बिस्तारै बढ्छ नि, एसएच कहाँ एकैचोटि बढ्छ त? सब कुरा बिस्तारै बिस्तारै सबै कुरा बढ्छ। अब तपाईँ हेर्नु, एसएचएल मैले पहिले पनि भने अहिलेसम्म पनि यो अप ट्रेन्डमै छ, बुझ्नुभयो? यो अप ट्रेन्डमा छ, हेर्नु है त, म देखाउँछु, यसलाई तान्छु, ल हेर्नु, यो हेर्नु, higher low, higher low, higher low, higher low, higher low, हेर्नु त, हायर लो सिफ्ट भइरहेछ हो। र तपाईँले यस्तो तरिकाले पनि लाइन बाङ्गो, हात बाङ्गो भयो मेरो, यसलाई हटाएँ मैले। तपाईँ त्यहाँ स्ट्रेट लाइन च्यानल पनि तपाईँले बनाउन सक्नुहुन्छ क्या, च्यानल बनाएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो स्ट्रेट जान्छ, च्यानल बनायो भने चाहिँ स्ट्रेट जान्छ माथिसम्म है त। हेर्नु, म देखाइन्छु तपाईँलाई, यहाँ हेर्नु है त, च्यानल बनाउन यसरी च्यानल बनाउन सकिन्छ। ल, यसलाई म अलिक मिलाउँछु। च्यानल म अलिक मिलेन, यसमा च्यानल मिल्दैन, च्यानल मिल्दैन है, यसमा मिल्दैन, यसमा च्यानल मिलेन। सो तर के छ भने यसमा च्यानल चाहिँ मिल्दैन है। तर के भन्न सकिन्छ भने यसमा चाहिँ सिफ्ट चाहिँ भइरहेछ, अपरेटर चाहिँ सिफ्ट चाहिँ भएको देखिन्छ। जस्तै यसरी थोरै पुरै चाहिँ ड्र गर्न मिल्दैन कि च्यानल, यसरी चाहिँ ड्र गर्न मिल्छ च्यानल, हेर्नु पुरैमा चाहिँ ड्र गर्न मिल्दैन च्यानल। ओके, सो च्यानल यसरी कि यस्तो छ नि त, यो हेर्नु त, यस्तो भयो भने यो अप ट्रेन्डमै हो जनाउँछ, तर यस्तो भयो भने यो डाउन ट्रेन्ड हो, तर यस्तो भयो भने यो अप ट्रेन्डमै छ है त। अब तपाईँले ट्र्याक गर्नुपर्छ, हेर्नु यो बढिरहेछ, तपाईँले बढिरहेछ हेर्नु त, तपाईँको भोल्युम पनि बढिरहेछ। विकलीमा हेर्नु, जहिले हायर टाइम फ्रेममा हेर्नु है। अब हेर्नु त, यो हेर्नु, अब अझै 2 दिन बाँकी छ, यहाँ हेर्नु भोल्युम हेर्नु, अस्तिको भोल्युम र आजको भोल्युम हेर्नु त, अझै 2 दिन बाँकी छ, क्यान्डल हरियो छ, माथि गइरहेछ। सो वान डे क्यान्डल पनि चेक गर्नु, वान डे क्यान्डल सेल दिएको छ कि छैन त्यो पनि चेक गर्नु, र एभरेज भोल्युम लाएर हेर्नु, रोक्नु, एभरेज भोल्युम लाएर हेर्छु ल, एभरेज भोल्युम लाएर हेर्नु।
सो एभरेज भोल्युमभन्दा तल छ, तर यो हप्ता आउँछ, अझै 2 दिन त बाँकी छ नि त, 2 दिनकोले माथि आउँछ। तर तपाईँले चेक गर्न सक्नुहुन्छ, वान डेमा गएर चेक गर्नु, वान डेमा गएर तपाईँ चेक गर्नुभयो भने एभरेज भोल्युम ठ्याक्कै छ, हेर्नु त एभरेज भोल्युम छ नि त। र अब तपाईँले चाहिँ मैले के तपाईँलाई के भनेको थिएँ भने one day candle sell strategy भनेको थिएँ नि, के गर्नु भने यसलाई यसरी तान्नु, यसो गर्नु, अनि के गर्नु हिजोकोमा यसरी लाइन तान्नु, upper wick lower wick line तान्नु, अनि के गरी आजको क्यान्डल हिजोको भन्दा माथि गएर क्लोज भयो भने बाई सिग्नल जेनेरेट गरिरहेको छ यसले, र के गरी तल आएर क्लोज भयो भने लोवर विकमा तल यहाँ क्लोज भयो भने सेल सिग्नल जेनेरेट गर्छ, र बिचमा भयो भने नो ट्रेड। सो अहिले कहाँ छ क्लोज भएको, माथि छ, सो स्टिल अप ट्रेन्डमै छ यो है। ओके, अब एसएचएलमा अपरेटर के छ, अपरेटरलाई तपाईँ ट्र्याक गर्नुपर्छ, अपरेटरलाई हेर्नु है त। भनेपछि एसएचएलमा पनि बेचिरहेको छ अपरेटरले, किनभने धेरै थियो बेचिरहेको छ कि 19। ल हेर्नु त एसएचएलमा 19 यहाँ देखेको छु ल, एसएचएलमा खालि 19 मात्र छ, कसरी यस्तो हुन्छ? ए जीवन ज्योति विकासको रहेछ, एकजना साथीले मलाई जीवन ज्योति विकासको देख्नु सोध्नु भएको थियो कि। सो 19 यहाँ कोसँग छ, 1,50,000 किता छ। सो माइक्रो फाइनेन्समा एकदमै एकुमुलेसन भएको स्टक भनेको यो मात्र हो, एफएमडिबिएल फर्स्ट माइक्रो फाइनेन्स। अरू चाहिँ एकुमुलेसन भएको देखिँदैन। मैले चेक गरेको थिएँ, मैले पुरै सबै चेक गरेँ र हेर्नु त खालि यो मात्र भएको छ, अरू एकुमुलेसन देखिँदैन, अरू कुनै पनि छैन, खालि यो मात्र छ एफएमडिबिएल है। र एसएचएलको हेरिदिइहालौँ, किनभने मैले अपरेटरलाई ट्र्याक गर्नुपर्छ कि अपरेटर को छ है। अब यहाँबाट त हेर्दा अपट्रेन्ड नै छ, राम्रो छ, पोजिटिभ छ, क्यान्डल पनि पोजिटिभ बनेको छ, भोल्युम पनि पोजिटिभ छ, तर तपाईँले ट्र्याक गर्नुपर्ने कसलाई हो, खेलाडीलाई हो। को छ यहाँ एसएचएलमा हेर्नुपर्ने छ ल, एसएचएलमा को छ खेलाडी हेर्नु त, एसएचएलमा छ को खेलाडी ल हेर्नु। एसएचएलमा तपाईँले 42 57 दुईवटा तपाईँले लेखेँ ल, 42 र 42 विशेष 57, 42 र 57मा तपाईँले ट्र्याक गर्नुपर्ने भयो। अब यहाँ जाउँ, अब आज के गरेको 42 र 57ले आज के गरेको छ यहाँ हेर्नु, 42 र 57ले आज के गरेको छ, 42ले किनेको छ, 57ले के गरेको छ, 57ले के गरेको छ, 57ले के गरेको छ, 57ले के गरिरहेको छ, 57ले आज के गरेछ, 50 यहाँ छ हेर्नु त, 57 7309 किता यसले किनेको छ, 10,000 किता यसले बेचेको छ, सेलिङ कति भयो 3435। सो यसले 57ले बेचेको छ। सो तपाईँले चाहिँ एक हप्ताको गरेर हेर्नु ल, अब एक हप्ताको हामी हेर्छौँ है त, एक हप्ताको हेर्नु तपाईँले 17 र 42 र 42ले किनेको छ, 57 चाहिँ हेर्नु, 42लाई ट्र्याक गर्नु पऱ्यो, 57लाई ट्र्याक गर्नु पऱ्यो। एक हप्ताको हेर्ने है त, एक हप्तामा हेर्ने 57 57 57 कहाँ छ होला, यहाँ छ हेर्नु त। सो 65,939 किताले किनेको छ, 77,463 किताले बेचेको छ, भनेपछि 11,000 किताब बढी यसले बेचिरहेछ। सो 42ले किनिरहेछ, 57ले बेचिरहेछ। सो 42सँग धेरै छ किता चाहिँ होल्डिङ होइन, उसले किनिरहेछ। सो तपाईँले आत्तिहाल्नु पर्दैन। एसएचएल पनि फन्डामेन्टली एकदम स्ट्रङ कम्पनी हो, बुझ्नु होइन। तपाईँले यहाँ मैले हटाएको छु, यहाँ हेर्नुभयो भने फन्डामेन्टल्ली मार्क मैले निकालेको थिएँ, अहिले आएन। जे होस् एसएचएलको बुक भ्यालु पनि 100 भन्दा माथि छ, सायद 105 106 छ, र यसको इपिएस पनि 4 4.5 हो कि 4 कति छ है, राम्रो छ। र अब अर्को चाहिँ छ एकेपिएल। अब एकेपिएलमा पनि त धेरैजना आत्तिनु भएको छ। एकेपिएलमा के छ स्थिति? एकेपिएलमा चाहिँ खेलाडी छ तर अपरेटर छ लागेको छ होइन। एकेपिएलमा अपरेटर छ तर अपरेटरले पनि बिस्तारै धेरै क्वान्टिटी होइन कि 1000 2000 मैले चेक गरेको, आज पनि 2000 किता सेल दिएको छ। सो अपरेटर आफै लसमा छ है। तपाईँलाई म एक वर्षको देखाउँदैछु होल्डिङ है त। ल हेर्नु, धेरै 6,41,000 किता छ, 44मा, 44 लसमा छ है। तपाईँ आजको हेर्नुभयो भने 44ले आज बेचेको छ र यो हप्ता पनि 44ले बेचेकै देख्छु छ, 44ले आज बेचेको छ, बुझ्नु मैले चेक गरिसकेको छु, 44ले आज बेचेको छ, मैले चेक गरिसकेँ।
जे होस् 44ले आज बेचेको छ, मैले देखाउँ, तपाईँले देखाइदिइहालौँ। 44, 44, 44, 44, 44, 44, हेर्नु त 44 यहाँ छ नि होइन। 1225 किता किनेको छ, 1708 किता बेचेको छ भने 483 किता मात्रै यसले धेरै बेचेको छ आज। अब थोरै क्वान्टिटी बेचेको छ यसले, त्यो डराउनु पर्दैन। विकमा गएर चेक गर्नु ल, विकमा चाहिँ चेक गरौँ। 44 विकमा चाहिँ 51,000 किता सेल गरेको छ यसले है। विकमा चाहिँ अलिक धेरै किता सेल गरेको छ, तर स्टिल यो लसमा छ होइन। सो स्टिल लस। अब अझै हामी यसलाई ट्र्याक गर्छौँ है, यो अब अझै एक दुई दिन हेर्छौँ, के गरी यसले धेरै क्वान्टिटी बेच्न थाल्यो भने है, 30-40 हजारभन्दा बेसी बेच्न थाल्यो भने निस्किँदाखेरि राम्रो हुन्छ एकेपिएलबाट है त। सो अझै टाइम छ, किनभने यो लसमा छ होइन। सो आफू हाम्रो यो डुब्दैन होला नि, अझै 6 लाख किता छ, 6 लाख कितामा 10% लस भनेको त ठुलो किता, ठुलो हो नि त होइन। लगभग 6,41,000 किता, चान्चुने किता होइन त, 6,41,000 भनेको ठुलो किता हो नि त। सो उसले पनि लसमा त सेल दिँदैन होला, त्यति बेकुफ त छैन होला ऊ पनि होइन। किनभने यहाँ हेर्नु त 6,41,000 किता छ, उसको लस हेर्नु त लगभग लगभग 10.5% छ, ऊ पनि त बेकुफ त छैन होला नि है। अनि अर्को कुन छ, एनटिसी। अब एकजना साथीले एनटिसी भन्नुभएको छ, एनटिसीको अपरेटर, एनटिसीको खालि हेर्नु। अब एनटिसीमा चाहिँ राम्रो प्याटर्न बनेको छ, म उयसमा हाल्छु, विकमा हाल्छु, विकमा हेर्न सजिलो हुन्छ। ल हेर्नु, यो क्लियरली डाउन ट्रेन्ड थियो पहिले हो, यहाँ हेर्नु त, यहाँ हेर्नु त पुरै डाउन ट्रेन्ड थियो। यस्तो यस्तो च्यानल ड्र गर्दाखेरि तपाईँ देख्नुहुन्छ पुरै डाउन ट्रेन्ड थियो हो, डाउन ट्रेन्ड थियो। अब यसले यो च्यानललाई ब्रेक गर्यो हो। अब तपाईँले चाहिँ एउटा कुरा विचार गर्नु, एभरेज भोल्युम इन्क्रिज भयो, भोल्युम इन्क्रिज भएको एभरेज भोल्युम हेर्नु ल, यिनीहरूसँग भएको एभरेज भोल्युम चेक गर्नु है त। सो हेर्नु एभरेज भोल्युम यो हप्ता अझै 2 दिन बाँकी छ है, अस्तिको हप्ताभन्दा यो हप्ता धेरै आउँछ। सो सबै स्टकहरू माथि जाँदैछ, यो क्लियरली इन्डिकेसन हो कि एनटिसी पनि माथि जाँदैछ है, भोल्युमले पनि साथ दिइरहेछ, क्यान्डलले पनि साथ दिइरहेछ। सो सब माथि गइरहेछ। सेलिङ आउने जोन भनेको मलाई यो लाग्छ 1100 कटेपछि सेलिङ आउँछ जस्तो लाग्छ यसको है। एउटा सेलिङ जोन त यहाँ पनि छ, तर मलाई लाग्दैन यहाँ सेलिङ आउँछ भनेर, किनभने सेलिङ जोन एउटा यहाँ छ, यहाँ पनि छ एउटा सेलिङ जोन, अनि यहाँ छ एउटा सेलिङ जोन, 3 ठाउँ छ सेलिङ जोन है। यसको एउटा 1930 कटेपछि आउन सक्छ, एउटा 1000 कटेपछि आउन सक्छ, अर्को 1100 कटेपछि आउँछ एनटिसीको है। सो अहिले अपट्रेन्डमा छ देखिन्छ। रिडीमा के छ हेर्नु त। सो रिडीमा हेऱ्यो भने अहिले एभरेज भोल्युमभन्दा अलिक कम छ, हेर्नु त भोल्युम, सो अलिक नेगेटिभै छ है, किनभने एभरेज ठुल्ठुला हुनुपर्छ। यहाँ त पहिला अस्ति बढ्दाखेरि यहाँ हेर्नु भोल्युम कस्तो आएको थियो हो, भोल्युम अहिले आएको छैन। यहाँ हेर्नु भोल्युम कस्तो थियो, सो अहिले बनेको छैन होइन। तर योभन्दा तल कुनै हालतमा पनि आउँदैन, योभन्दा तल आउँदैन। सो तपाईँ छ नै होल्ड गरेर बस्नुहोस्, माथि जान्छ, जान्छ माथि जान्छ। अब कहिलेदेखि जान्छ, जान्छ माथि नै जान्छ है। र रिडीमा सायद अपरेटर लागेको छैन, मलाई लाग्दैन रिडीमा छ अपरेटर जस्तो लाग्दैन, त्यही पनि तपाईँ चेक गर्न सक्नुहुन्छ। र रिडीमा छैन अपरेटर। अनि अर्को के छ भने एमकेजेसी भन्दै हुन्थ्यो एकजनाले। अब एमकेजेसी हेर्नुभयो भने यो हेरिहालौँ, रिडीमा छैन, हेर्नु त एकजनासँग त छ, 77सँग छ, 2,36,000 किता, त्यति धेरै होइन है, 77सँग छ। सो 77ले सेलिङ दिएको होला, केही दिएको होला, 77सँग छ। ल यो एमकेजेसी हेर्नु भने सो यो चाहिँ के हो, सपोर्ट लिएर गएको छ। अब यो यस्तो क्यान्डल बन्यो नि, यो हेर्नु त, यो बुलिसै क्यान्डल हो, रातो बने पनि यो बुलिस क्यान्डल भन्छ यसलाई है। यस्तो क्यान्डल बनेको भने, यस्तो क्यान्डल बनायो भने छिर्ने टाइम, छिर्ने बेला हो है। जब यस्तो लोवर विक क्यान्डल बन्छ नि, त्यो बेला छिर्ने बेला हो है। विकमा तपाईँले देख्नुहुन्छ नि यस्तो लोवर विक, यो लोवर विक बेला यस्तो खालको क्यान्डल देख्नुहुन्छ नि, भनेपछि स्ट्रङ हो क्या त भनेको है त, यो छिर्ने बेला भनेको। सो यसको तपाईँको अब सप्लाई जोन भनिदिन्छु ल, यसको सप्लाई जोन आउने ठाउँ कहाँ छ। सो सप्लाई जोनमा यसले रियाक्ट गर्छ। सो मैले भने यो चाहिँ डिमान्ड जोन भयो होइन, ल डिमान्ड जोन भयो, यो डिमान्ड जोन भयो हो। अब सप्लाई जोन यहाँ एकछिन कन्सोलिडेसन गरेको छ, योभन्दा हेर्दा कति हप्ता पर्छ, एक हप्ता, 2 हप्ता, 3 हप्ता, 4 हप्ता, 5 हप्ता। सो यहाँ केही एकुमुलेसन पनि देखिन्छ यहाँ यस्तो, एक अब एक यो 3 4 एक महिना त यहाँ बसेको छ हो, योभन्दा घट्न मानेको छैन। सो माथि नै जान्छ जान चाहिँ। सो सेलिङ आउने जोन भनेको चाहिँ यहाँ छ क्या, सेलिङ आउने जोन यहाँ छ, सबै सेलिङ जोन आउने जोन। यो भनेको चाहिँ 580 र 600 कटेपछि, 610 कटेपछि सेलिङ आउँछ है। म तपाईँको यहाँबाट लिन्छु एमकेएचसी। अब एमकेएचसीमा हेर्दा कन्सोलिडेसन गरी यो रेन्ज, यो एउटै रेन्जमा खेलिरहेको छ हो, यो रेन्जमा खेलेको, यो रेन्जभन्दा माथि जान सकेको छैन। अब आज ब्रेक गर्ला कि यो हप्ता ब्रेक गरेर पनि तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ है। यो रेन्जमा थियो हो, अब यो रेन्जमा ब्रेक गर्न खोजिरहेको छ, अझ 2 दिन छ। भोल्युम हेर्नु त एभरेज भोल्युमभन्दा धेरै माथि आइसकेको छ। भोल्युम एभरेज भोल्युम यहाँ चेक गरौँ न, भोल्युम एभरेज भोल्युमभन्दा माथि छ, अझ 2 दिन बाँकी छ नि त, 2 दिन अझै बाँकी छ नि त यो भोल्युम कम्प्लिट हुनलाई है। सो माथि नै जान्छ, सो यसले माथि नै जाने सङ्केत गरिरहेको छ, किनभने यो ब्रेक हुन आँटिरहेको छ। एसपिडिएलमा के छ र? एसपिडिएल माथि जान्छ त, अब एसपिडिएल राम्रो छ त, एसपिडिएल अपट्रेन्ड नै छ जस्तो लाग्छ त। सो एसपिडिएल हेर्दाखेरि अहिलेसम्म त अपट्रेन्ड नै छ होइन, अपट्रेन्ड नै छ। यो हायर लो बनायो, अब माथि जाँदैछ। हेर्नु त, यो हायर लो यहाँ सुरुमा यो हाई लो भयो, त्यसपछि हायर लो सिफ्ट भयो है, योभन्दा अगाडि यहाँ सिफ्ट भयो, त्यसपछि सिफ्ट भएर उतै गएको छैन। सो यो क्यान्डल क्लोज भएको छैन, अझै 2 दिन बाँकी छ है। सो अहिलेसम्म हेर्दाखेरि अपट्रेन्ड नै छ र एभरेज भोल्युमभन्दा माथि नै छ भोल्युम। सो यो पनि माथि नै जान्छ र यो तपाईँले यसरी लाइन तान्नुभयो भने, यसरी तान्नुभयो भने यो अपट्रेन्ड देखिन्छ, अपट्रेन्ड नै हुन्छ यस्तो। यसरी यहाँ मिलाउनुपर्छ अलिकति है, र यताको तान्नुभयो भने यस्तो देखिन्छ हो। सो यो अपट्रेन्ड नै छ क्या, अझै पनि अपट्रेन्ड नै छ यो। युएनएसपिएल शिवमको न्यू इन्ट्री ठिक कति होला? शिवमको न्यू इन्ट्री के होला हौ? शिवम बढे, मैले त 515मा किनेको थिएँ शिवम, र मैले सबैलाई किनेको थिएँ, मेरो ग्रुपमा मैले सबैलाई किनेको थिएँ त्यही। ल हेर्नु, शिवम अब बढिरहेछ होइन। आज भोल्युम हेर्नु त, भोल्युम एभरेज भोल्युमभन्दा ठुल्ठुलो आइरहेछ, गुड। अब यसको सप्लाई, एकचोटि सप्लाई आउने ठाउँ चाहिँ यहाँ छ, बुझ्नुभयो? एकचोटि यहाँ चाहिँ यसले रियाक्ट गर्छ। अब त्यही जोनमा पुग्दैछ, त्यो भनेको 670 अथवा 650 कटेपछि, 670 कटेपछि एउटा राम्रो जोन आउँदैछ है, सप्लाई जोन त्यहाँ छ शिवमको। केही गरी यो जोनलाई अब यसलाई ओभरकम गरिदियो भने यसको कहीँ छैन सेल, अब सेल आउने ठाउँ सिधै आउँछ, माथि जान्छ है। एक दुई दिन यसमा रियाक्ट पनि गर्न सक्छ, एक दुई दिन यसमा बस्न माइनर छ, त्यति ठुलो होइन। यहाँ 881मा पनि एउटा देखिन्छ है, 881मा पनि देखिन्छ एउटा माइनर करेक्सन, यहाँ करेक्सन आउन सक्छ है। र योभन्दा अगाडि केही छ यहाँ आएको हेर्नु, चेक गर्नुपर्छ, यहाँ चेक गर्नुपर्छ यसरी तानेर। सो ठिक छ हेर्नु। सो के गरी यसलाई ब्रेक गऱ्यो भने जान्छ माथि। र मैले तपाईँलाई पहिले भनेको थिएँ एउटा कुरा थाहा छ, शिवम किन्ने बेला भयो भनेर मैले बुलिन्जर ब्यान्ड लगाएको थिएँ शिवममा है। र मैले तपाईँलाई के भनेको थिएँ, बुलिन्जर ब्यान्ड लगाएर रोक्नु ल, मैले के भनेको थिएँ बुलिन्जर ब्यान्ड लगाएर कहाँ किन्ने बेला भएको थियो है। हेर्नु त, यो न्यारो रेन्जमा खेल्यो नि त, यस्तो न्यारो रेन्जमा किन्ने भनेको थिएँ हो। जब यो न्यारो रेन्जमा खेल्छ अनि किन्ने, अनि जब यस्तो वाइड हुन्छ बेच्ने। सो वाइड हुने ठाउँ कहाँ छ, अब माथि पुग्दैछ यिनीहरू हो, अब वाइड हुँदै जान्छ। यो हेर्नु त, अब देख्नुभयो यो वाइड हुँदै गएको, यता गयो यता गयो, वाइड हुँदै गइरहेछ हो। सो वाइड भएपछि अनि बेच्नुपर्छ। ओके, टिटिएल कहिले फाल्दा ठिक हो? टिटिएल भनेको के हो? टिटिएल भनेको के हो फेरि? टिटिएल भनेको के हो? ए ट्रेड टावर, that trade टावरको यस्तो हुन्छ क्या, तपाईँ ट्रेड टावर हेर्नु न, सप्लाई अब अहिले हुँदैन, ट्रेड निक्लिँदैन यसको है। ट्रेड टावरमा अहिले सप्लाई मजाले जान्छ, 2-3 हजार जान्छ, तपाईँ आनन्दले बस्नु। You Chewa by गर्दा हुन्छ, you Chewa by गर्दा हुन्छ भनेर सोध्दै हुनुहुन्छ एकजनाले। You Chewa Bollinger band हटाउँछु। सो you Chewa by गर्दा हुन्छ भनेर सोध्नुहुन्छ, सपोर्ट लिएर माथि गइरहेछ है। र तपाईँले हेर्नु भने स्ट्रङ राम्रो क्यान्डल बनाउँदै गइरहेछ हो। हेर्नु त, गएको हप्तामा राम्रो क्यान्डल बनाएछ, भोल्युम पनि राम्रो छ। र गएको हप्ताभन्दा यो हप्ता धेरै भोल्युम आउँछ, किनभने अझै 2 दिन बाँकी छ है। अब 2 दिनमा भोल्युम यो धेरै आउँछ। सो माथि जाने सङ्केत गरिरहेको छ। एउटा सप्लाई जोन त यहाँ थियो, तर यसले रियाक्ट गरिसकेको छ है। यही सप्लाई जोनमा सपोर्ट लिएर हेर्नु, सपोर्ट लिएर माथि गइरहेछ, सो माथि जान्छ। र अर्को सप्लाई जोन भनेको चाहिँ यो चाहिँ 752तिर यसको सप्लाई आउँछ, 752मा यसको एउटा सप्लाई छ है त। र साथीहरू धेरै भिडियो लामो भयो है, 30 मिनट भयो, योभन्दा धेरै गर्न मिल्दैन। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।